त्यो गाइड पनि गरिदिन सक्छन्।
हजुर हजुर, छैन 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 हजुर छैन।
तपाईँहरूसँग छ कि छैन त्यो हो क्या। तपाईँ बसमा चढ्दाखेरि मेरो घरमा पैसा छ, तपाईँको म घरबाट ल्याएर आउँछु, तपाईँलाई म पुगाइदिएँ भने, मलाई
ठिक
सर एकैछिन यसो हो कुरा, जो 2066 कुरा आउँदैछ नि यहाँ, त्यो हामीलाई सम्झौता नभएको कुरा हो क्या।
जाने ठाउँमा पुगाइदियो भने छोड्छ।
हामीलाई चाहिएको जग्गा रोडबाट यहाँ त्यो बिचमा हालिदियो क्या तार,
रोडबाट हो,
ए
त्यो हामीले चाहिँ सम्झौता नगर्नु कारण त्यो हो। हामीले त 74बाट हामीले त्यहीँबाट बनाएर आएको जमिन हो नि त।
हजुर
आधाबाट यो घरको त्यहाँबाट छुट्यायो, यो त्यहाँबाट छुट्यायो, अहिले देखाउँला म, त्यहाँबाट छुट्याएर हामीले त मान्ने भएन नि त।
64बाट
जमिन त हामीले पहिलादेखि त्यहीँबाट बनाएर आएका हौँ। त्यो भएको हुनाले हामीले चाहिँ त्यहाँ सम्झौता गरेन। अनि त्यसो लकडाउनको समय पनि थियो हेर्नुहोस् होइन, एक आपसमा कुरा पनि नगर्न पाइन्थ्यो त्यतिखेर त होइन। आए तिनीहरू कहाँबाट पैसाले दियो, को के अरे कहाँबाट वन विभागले पैसा दियो 6 लाख कि 7 लाख, आफ्नै मान्छे बोलाए, तिनीहरूलाई चाहिँ रोज के अरे ऊ दिन दिहाडी दियो, अनि तार लगाए, सबै पुरै गाउँ आयो। अब पुरै गाउँ आयो भनेपछि चाहिँ हजुरको 700 कति वटा घर छन् क्या यहाँ।
750 घर दूरी छ हजुर यहाँको उपभोक्ता।
यो समुदायमा त फेरि दुईवटा समुदाय छ, तल्लो समुदायको पनि छ है, त्यो यकिन भएन हामीलाई।
एउटा लक्ष्मी छ, एउटा सरस्वती छ,
अनि त्यो सबै व्यक्तिले घरको दुईजना आयो भने त हामी यो यसले के हुन्छ? त्यो भएको कारणले तिनी हालेर तार सार बेड गरेर हालेर त्यो बिचकोमा हामी सम्झौता नगरेको कारण त्यो हो क्या सर। सम्झौता त गर्ने उहीँबाट हामीलाई चाहिएको जमिन त्यो हसुलिया रोडदेखि यता, यो रोडदेखि तल, ऊ रोडदेखि यता, अनि हाम्रो यो टोल यो अहिले हामीले बसेको छ त्योभन्दा उता त्यो जमिन हो हाम्रो त। त्यो भएको हुनाले त्यो हामीले बिचको जमिनलाई चाहिँ हामीले सम्झौता नगरेको कारण त्यो हो। मौखिक गरे है, अब सबै थिएन नि यहाँ फेरि इन्डिया, अब हामी त बाहिरै थियौँ है, यहाँ थिएन हजुरको।
सबै थिएन।
अब नजाने अब थिए महिला दिदी पनि थिए दुई चारजना, अब त्यसै यहाँ थियो कि अब सबै इन्डिया गएको थियो नि त उतिखेर होइन। ठ्याक्क चर्कियो, त्यसपछि आउँदै गऱ्यो कोही उहीँ रोकिहाले, त्यस्तो भएको हो
अध्यक्षजी, यहाँ म हजुरको बस्तीमा छु, ल आउनु त, आइहाल्नुहोस्। यतै आउनु न, बस्तीमा आउनु न, बस्तीमा आउँदा राम्रो हुन्छ है। प्लिज कन्टिन्यू गर्नु।
त्यो भएको हो कि सर वास्तविक। अनि त्यसपछि अब त्यो भइसके पश्चात अब त्यहाँ हाम्रो त्यो त्यतिमा पनि हामी सन्तोष थियौँ है, ठिकै छ अब यहाँबाट भनेर। अब फेरि तिनीहरूको के भयो भनेपछि अब समुदायमा उहाँ पनि हुनुहुन्छ बिरमा भयो, अनि त्यसपछि के अरे डिल्ले सार्की होइन लगायत, अनि अब चौकीदार रामबहादुर सार्की भन्ने छन् होइन। ती गइसकेपछि त्यहाँ बसिसके पश्चात के भयो भनेदेखि अब यहाँ पनि बुटा लगाउनुपर्छ भन्ने भयो क्या।
जीवन दाजु पनि बोलायो भने त
फेरि त्यो एउटा पल्लो टोल छ होइन, पल्लो टोलमा केही पनि न त्यो चाहिँ जिआर पोइन्टमा छ त्यो जमिन, न त त्यहाँ बुटा लागेको छ, न त त्यहाँ तारबार भएको छ। यो भन्दा ज्यादा जमिन त्यहाँ खाली छ हेर्नु त। अब फिल्टर बनाएर राखेको छ होइन,
त्यो छुट्टै छ अलग,
उद्योग क्षेत्र भनेर उद्योग क्षेत्र नाममा राखेको छ हजुर।
उद्योग क्षेत्र बनाएर राखेको छ, अब त्यहाँ के पनि भएको छैन।
त्यो पछाडि जो जङ्गलात हो
अब खायो उनीहरूको अब त्यो हाम्रो लगभग हजुरको जेतामा जेता भएपछि 6-7 फिट होला एकजनालाई परेको, लगभग हजुर समथिङ सबै लगायो भने यहाँबाट त्यहाँसम्म पुगाउने भनेपछि एक कट्ठा पनि पुग्दैन होला, पौने कट्ठा जति त्यति होला हेर्नु त।
एकै कट्ठा मान्छे हो होला।
अब भनौँ मानौँ न यत्रो 86-86 घरलाई होइन अब सुर्को आएको थियो कि सर त्यहाँ।
तपाईँको ठिक छ, त्यो एकदम भन्दै जानु।
त्यो भइसके पश्चात अब घर पनि नआउने भयो, दिनु पऱ्यो त्यो जमिन जोतिराख्ने खाइराख्ने। अनि त्यसो त्यो भएपछि गाईको यो कन्टिन्यू हामीले त्यहाँ त्यसमा लगाइराखेको थियौँ। अहिले भन्दा पनि बाहिरको मान्छेले पनि भन्छ क्या, अहिलेसम्म भन्दैछ उसले, तिनीहरूले त पहिल्यैदेखि खायो भनेर। यो शिविर योसँग हामी बसेका बनाएका व्यक्तिले यो छ नि हँसुलीबाट अहिले आउनुभयो नि यतातिर, त्यता बस्ती देख्नुभयो कि नै उतापट्टिको त्यो भयो।
देखेँ।
त्यो यहाँभन्दा पनि हुने खाने पुरा बिघाका बिघाका मालिक छन् त्यहाँ तल।
जहाँनिर हाम्रो ओडा छ त्यहीँ।
2064मा हजुरको त्यो भयो यो भयो यो भयो, हामीले सँगै बनाएको होइन, सँगै बसेका हामी। उनीहरूको यतावट राम्रै छ भन्नु पऱ्यो, किनभने त्यहाँ चौधरी समाज छ, अनि त्यसपछि अन्य अरू गैर दलित छ होइन, त्यो एकदम यथावत छ। अहिले उनीहरूलाई त अब रोड काटेर बिचमा ग्राभेल बाटो बिछाएर पिच बनाइसक्यो। हाम्रो यो पछाडि लागेको लागि हेर्नुहोस्, जो पनि आउँछ होइन। अब ओडाको ओडाइ भनिहाल्यो, अब त्यसपछि यो वनकोमा आउँछ, वनले त वास्तविक वनले त जबसम्म यो सबै यो वन भयो, खानेपानी भयो, बाटाघाटा भयो, बिजुली भयो, यो त के अरे ओडाको मार्फतमा चल्ने हो नि त। यो उठाउँदाखेरि पनि त ओडालाई चाहिँ जानकारी गर्नुपर्ने हो, यो फलाना ठाउँमा बोटा बिरुवा लगाउन छौँ हो कि ल भन्नु त। अब त्यो पनि जानकारी छैन उहाँलाई। अब यो गयो उहाँ मान्छेलाई लग्यो, अब के गर्नु, अब के गर्नुपर्छ भनेर भन्यो।
गाडी के हो?
अब सजिलो पोइन्ट कसो छ
ए माइन्ड देख्नेवालालाई पनि माइन्ड
यो सिलेन्सर निकालेर सर यो यसरी चलाउँछन् सधैँ हो यो गाडी।
ट्राफिकलाई भन्नु पऱ्यो। अब
अब हजुरहरूले अब देख्नुभयो, उनीहरू भन्नु पऱ्यो, राति पनि त्यही हो।
राति 11-12 बजे पनि यो गाउँमा घुम्छन् यसरी।
अस्ति त हामीले 5-6 वटा गाडी मोडिफाई गरेर यो माइनेटिङ गर्नु न
त्यो अस्तिको त्यो हामीले उ गरेर
यो चलाउन
कसले
राति 10-11 बजे पनि घुम्छन् यहाँ।
सर त्यहाँ त हो।
मान्छे झस्का झस्कै हुन्छ, के भयो झस्का झस्कै। अब पहिला एउटा भनौँ
भन्नु तपाईँ भन्दै भन्नु,
त्यो भइसकेपछि के भयो,
अरू कसले लेख्छ?
ए अमर
अब विभिन्न कुराहरू अस्ति हामीले खास गरी भन्यो भने 26 गते अलिकति हामीले चाहिँ 26
दान कहाँ गयो?
दान होला
गते थाहा पायौँ कि भित्रतिर चाहिँ यस्तो रहेछ यिनीहरूको षड्यन्त्र
छन् गेम बाइनो
आज मिति यो विषयमा होइन, यो बस्तीको नाम के हो,
भन्ने
नै, अमर भन्न दानलाई थाहा होला त।
शान्ति टोल
शान्ति टोल, यसो यसरी गरेर होइन मानिटरिङ गर अनि उपस्थित देखाऊ, फलानाको संयोजकत्वमा उहाँको नाम लेखेर
त्यो पुर्जी त्यो 26 गते कसरी थाहा पायो भने त्यसपछि अब तिनीहरूले के त्यहाँ राजनीति आफ्नै आयो भनेपछि वडा अध्यक्षको भतिजो के अरे उसमा छ के अरे समुदायमा, त्यसलाई समात्यो भने बल्ल त्यसले आफै ट्र्याकमा आउँछ भन्ने सोचेर तिनीहरूले।
अगाडि आयो नि त अगाडि।
वडा चाहिँ फसाउने काम
हो वास्तविक कुरा भन्नुपर्छ होइन। त्यो भइसकेपछि 3 जनाको नाममा हिँडेर दियो, अनि उसलाई मात्र समातेर लग्यो। फेरि उसको यहाँ
त्यो यो सबैको समस्याको जडो नै त्यो ऐर हो होइन।
ऐरो सिधा कुरा
त्यसले सिधै उहाँको दिमागमा के भयो भने ओआरजीको उहाँ यो दलित समुदाय यसलाई जे गर्दा पनि हुन्छ भन्ने चाहिँ होइन।
हुने, बस बस त्यही हो, त्यही सबै समस्या भनेको।
उहाँ ठिक छ, प्लिज भन्नु
अनि त्यो भइसके पश्चात अब त्यहाँबाट अब त्यसलाई छुटाउने भन्ने भन्यो। अब वडा अध्यक्ष पनि मेरो यो म वडाको खासै अर्थ बुझेन कि जस्तो लाग्यो मलाई है सर।
वडा अध्यक्षले
एउटा कुरा मानौँ नि त, पहिला पर्छ त्यो गयो, त्यो छुटाउनु भन्दा त पहिला वास्तविक के हो त बुझ्नु हो नि त यो फिल्डमा, हो कि होइन?
अगाडि उहीलाई
यत्रो हामी छौँ नि त सामना।
आज मिति लेख्नु न उहाँको,
कसको अध्यक्षतामा बैठक राख्ने त्यो भन्नुभयो नि त। त्यो त
अनि त्यो भइसके पश्चात हजुरको अब ठ्याक्क के भयो भनेदेखि चाहिँ ठ्याक्क लगिसकेपछि उता
कुर्सीले त्यहाँ
यो त
अनि के भयो भने खास मानसिकमा के भने त्यो हाम्रो वडाकोमा पनि वडा अध्यक्षको कस्तो मानसिक गयो भने त्यसलाई त छुटाउनु पर्छ।
त्यही अवसर ठिकै छ। र मेरो भनाइ के भने नजिकले सजिलो होला सोद्धा पनि भन्ने हो।
बैठक भने उनको अध्यक्षतामा बैठक राखेर हस्ताक्षर गरिदियो त हो नि, त्यति हो त हो नि, भइगयो।
सबैलाई उपस्थित देखाउने हो।
त्यो भइसके पश्चात हजुरको ठ्याक्कै त्यो कुरा
रोबरमा प्रहरी अनि वडा कार्यालयको अध्यक्ष दिने आउँछ नि त।
त्यो भइसके पश्चात अनि के भयो, त्यो भइसकेपछि के भयो भनेदेखि ठ्याक्कै उहाँ गएर अब भनौँ न, ए उसले पनि वडा अध्यक्षले पनि अलिकति विज्ञ छैनन् कि आफू के भन्नु खोज्या कसो गर्नु खोज्या मलाई थाहा भएन एकैछिन है सर।
लेख्नु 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 तपाईँले।
अनि त्यसपछि के गरिदियो भनेपछि ठ्याक्क गएर उसलाई छुटाइदियो। छुटाएर पनि आज के गर्यो भने माइन्डमा चाहिँ यहाँ को को गएको छन् है, मैले त भनेकै हो सबै नजाऊ दुईजना जाऊ। त्यो मात्रै माइनोरिटीको एउटा अब के थियो लेख्या यिनलाई पनि थाहा भएन, सबै यिन त मानसिकमा एकदमै ऊ भयो कि क्या, मानसिकै जस्ता भइहाले। अनि गएर उहाँ सही सिग्नेचर गरेर चाहिँ के बनाएर छ भनेपछि 2000 कति यो 82 अनि यो कहिले यो जेठ असाढ महिना नै यो यिनलाई लगिएको
के को 27 गते
लैजाहाल्यो। अनि त्यसलाई छुटाउने, यो जमिन छोड्ने होइन भने त्यहाँ तिनीहरूले त्यहाँ मानिटिङ गराएर छ। हेर्नुहोस्, यिनले यहाँबाट गएको व्यक्तिले त्यहाँ फटाफट साइन गरिदिएर रहेछ। अब के भन्छ भने उसले नै वडा अध्यक्षले त साइन गरे अनि उठायौँ हामीले। अब त्यो छल गरेर गऱ्यो नि त त्यहाँ। अब त्यो पहिला पढेर गर्नुपर्ने थियो। अरे त्यो मान्छे जब हामीले रुख काटेको छैन, कसैलाई मान्छे मारेको छैन, हामीले त्यसलाई त्यो मान्छेलाई लगेर एकदमै जेलमै हाल्ने भन्ने थिएन नि त, हो कि होइन? त्यहाँ रहला 2-4 दिन रहला। उसले हाम्रो उहाँ गए धनगढी गएर भने हो भने त भने होइन, तपाईँहरू के अरे त्यो जमिन चाहिन्छ भन्नुहुन्छ भने 2 दिन बस्न दिनुहोस्, केही पनि हुँदैन यहाँ, तपाईँ कन्टिन्यू लागिरहनुहोस्। तपाईँहरूले नै नै हामी छोडिदिन्छौँ भन्छौँ भने त्यो अहिले लगेर जानुहोस् होइन। अब यत्रो समाजलाई सम्झाउन अलिक गाह्रो हुन्छ। अहिले बल्ल बल्ल अब बुझियो होइन, कानुन जबसम्म मान्छे कानुनी फन्दामा अथवा कानुनी विषयमा जाँदैन आउँदैन उहाँलाई थाहा हुँदैन कि हजुरको, हो कि होइन? अब यहाँ त्यो भइसके पश्चात अब कति हो, 6 3 कति हो, कति हो, कति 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 यो 4 बजे 7।
4 बजे 6 गते।
हजुर राजा,
त्यसपछि सबै हामी गयौँ। अब सबै गइसकेपछि अब नेतृत्व गर्ने मान्छे चाहिँ जो हो,
ए राजु पुग्यो अनि यता आउँदैन?
जान त सबै दिदीबहिनी दाजुभाइ सबै गएको हुन्। अब कसैको एक दुईजना त चोट लागेर रुखमा दाबेर पनि चोट लागेर बिमारी गरेर इलाजै चल्ला हेर्नुहोस्।
ल ल ठिक छ, त्यहाँ म तिम्रो क्युआर पठाइदिनु म हालिदिन्छु।
अनि तिमीहरू डुम अनि रन्डी भन्ने कुराहरू गरेर खुदै थुकिया छ त्यसको परिवारले के हजुरको त्यो समुदायको अध्यक्षको परिवारले मुख थुक्नु भएको, गाली मुख गरेको पनि भिडियो पनि छ, एकजना त्यहाँ धामी भन्नेले गराएको छ।
ए इसेवा होइन?
भनेपछि अब त्यहाँ पुगिसकेपछि अब कन्टिन्यू हामी त अब के को कन्डिसनमा गयो भने ए पहिला जस्तो हुने हो, पहिला योभन्दा पनि अगाडि पनि भयो नि त, बुढा बिरुवा लगाएन हामीले पनि गरी खाएका छौँ, ठिकै छ, त्यस्तै होला भन्ने सोचेँ। एउटा मानबहादुर धामी भन्ने छ क्या त्योभित्र, फेरि नाइके फेरि मेन गुन्डा त त्यहाँ छ त्यो मानसिंह त्यो माने जे पनि होला त्यो हो, पछि आइहाल्ला ठाउँमा त्यो रहेछ।
मानसिंह मानबहादुर भने मानसिंह धामी, मानसिंह धामी।
यहाँको त पुरा यो पृथ्वीको एउटा चक्रव्यूह बनाउने छ नि त।
त्यसमा जुन मान्छेहरू आउँछन् त्यो
भन्नु भन्नु भन्नु
अनि त्यो भइसके पश्चात हजुरको
प्रमुख नाम मात्रै हुन्छ नि त।
अब हामी अहिले चाहिँ कन्टिन्यू लागेको छ,
तपाईँको यो बैठक जुन छ नि, यो चाहिँ उपस्थिति मात्र हो कि निर्णय गरेर चाहिँ के गर्ने हो?
निर्णय पनि गर्ने हो, यसमा निर्णय पनि गर्ने होला नि त।
निर्णय गर्ने नि।
अनि निर्णय यो विषयमा म लेखिदिनु न, बन्द गरिदिनु।
मैले भनेको सुन्नुहोस् है, तपाईँको चाहिँ 28 गतेका दिन चाहिँ जुन आज।